24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत छ। म बिनिसा थापा। दर्शकवृन्द, मानव शरीरमा स्वास्थ्य र रोगको बारेमा जति नै कुरा गरे पनि सकिँदैन। यो कार्यक्रमको उद्देश्य पनि यस्तै छ कि हामी निरोगी भएर बाँच्न पाउनुपर्छ। तर कसरी त? प्रत्येक हप्ता हामीले नयाँ रोग त त्यो रोगसँग सम्बन्धित वरिष्ठ डाक्टरलाई उपस्थित गराई कार्यक्रम प्रसारण गर्ने गरेका छौँ। कम्पिटिसनको जमाना, समयको अभाव अनि निकै हामी बिजी भएको समय, स्वास्थ्यको लागि सोच्ने समय हामीसँग अलिकति पनि छैन। अनि कहाँ हामी निरोगी हुन सक्छौँ त? दर्शकवृन्द, रोग कतिपय यस्ता हुन्छन् जुन वातावरणबाट लाग्ने रोग हुन्छ, कतिपय वंशाणु रोग हुन्छ भने कतिपय आफ्नो शरीरको बनावटको कारणले पनि विभिन्न रोगहरू लाग्ने गर्छ। अघिल्ला एपिसोडहरूमा हामीले सरुवा रोग, वंशाणु रोग र अरूबाट लाग्ने रोग त छँदैछ, शरीरको बनावटको बारेमा पनि हामीले विभिन्न रोगको जानकारी दिइसकेका छौँ। हजुर, मैले भन्न खोजेको यो छ, कहिलेकाहीँ यस्ता रोगहरू हुन्छन् जुन हाम्रो शरीरको बनावटको कारणले गर्दा पनि हामी वञ्चित भएर निरोगी भएर बाँच्ने अधिकार नै छिनेको हुन्छ। हजुर, आजको प्रस्तुतिमा हामी एउटा दाम्पत्य जीवनलाई भनौँ, अझ भनौँ जोडी, जुन दाम्पत्य जीवनको लागि एउटा बच्चा अथवा सन्तानको कति महत्व हुन्छ, यो कुरालाई हामीले आज जोड्न खोजेका छौँ। प्रकृतिले दिएको परिपक्व उमेरको लागि आमा बन्ने अधिकार महिलाले दिएको हुन्छ, तर कतिपय समस्याहरूले गर्दा यो अधिकारबाट वञ्चित हुने महिलाहरू पनि निकै भेट्छौँ। हजुर, यसलाई आज हामीले स्वास्थ्य परामर्शको बीचमा हामीले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ जो धेरै नै परिचित हुनुहुन्छ, धेरै दाम्पत्य जीवनहरूलाई खुसी दिइसक्नु भएको छ उहाँले। हजुर, उहाँ हुनुहुन्छ वरिष्ठ स्त्री रोग अथवा IVF consultation doctor Bhola Rijal. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
निकै धेरै व्यस्त हुनुहुन्छ हैन?
व्यस्त छु।
एउटा दाम्पत्य जीवनलाई धेरै खुसी दिइसक्नु भएको छ यहाँले।
यो अचानोलाई मात्र खुकुरीको मार थाहा हुन्छ भने जस्तो निसन्तान भएर बाँच्नु हाम्रो नेपाली समाजमा कति पीडादायक छ भन्ने कुरो धेरैले बुझेका हुँदैनन् र यहाँसम्म कि दोष जति सबै महिलाहरूलाई नै थुपर्ने जुन हाम्रो परिपाटी छ, त्यसले गर्दा त झन एउटा परिवार, एउटा समाजमा त्यसको असर अत्यन्तै नराम्रो तरिकाले परेको हुन्छ।
हजुर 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 एकदमै गाह्रो। हजुर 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 अह हजुर हजुर
मैले यहाँसम्म पनि देखेको छु, दोष श्रीमानमा हुन्छ अनि श्रीमतीलाई दोष लगाएर उसले चारवटी बिहे गरिसकेको पनि हाम्रै आँखाको अगाडि छ।
एकदम दुःख लाग्दो कुरा।
त्यही चिजलाई मनन गरेर मैले ढाकाबाट 1982मा पोस्ट ग्रेजुएट गरेर फर्किएपछि मैले यही विषयमा यहाँको पीडा जुन बङ्गलादेश हाम्रो एकदम सिमिलर छ, सबै तिनीहरूसँग भिन्न छैन भनेरै मैले यहाँ पनि निसन्तानहरूको, ती दम्पतिहरूको अनुसन्धान र उपचार गर्न थालेँ र त्यही सिलसिलामा आजसम्म पनि हामीहरूले साधारण जाँचदेखि लिएर एकदम जटिल परीक्षा र उपचारको पद्धतिमा हामीहरूले सबै ट्युबोप्लास्टी भन्छौँ हामीहरू, जुन महिलाहरूमा नली बन्द भएर बच्चा भएको हुँदैन, त्यसलाई पनि संजोगवश नेपालमा पहिलो ट्युबोप्लास्टी गरेर जन्मिने बच्चा मेरै हातबाट लेखेको रहेछ।
हजुर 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 हजुर
त्यो हामीहरूले 1984-85मा टिकामायाको पहिलो बच्चा जन्मिन पुग्यो भने त्यसपछि हामीहरूले 1960मा नेपालमा पहिलोचोटि टेस्ट ट्युबबाट ओममणि तामाङको जन्म भयो।
हजुर हजुर हजुर
यसरी यो निसन्तानहरूको लागि चाहिँ एउटा मन, एउटा यही विषयमा आफूलाई समर्पित गर्छु भनेरै लागेको मान्छेहरूले यो विषयलाई मनन गर्न सक्छ र अगाडि बढाउन सक्छ।
हजुर हजुर।
र नेपालले अहिले धेरै ठुलो फड्को मारेको छ। यो वास्तवमै तपाईँले उठाएको जुन प्रश्न छ यो नेपालको लागि अत्यन्तै सान्दर्भिक हो।
हजुर हजुर। भनिन्छ नि कुनै पनि एउटा अप्ठ्यारो घटना, कुनै पनि एउटा दुःखको घटनाले पक्कै पनि त्यसका पछाडिका पक्षहरू भनेको राम्रो नै लिएर आएको हुन्छ, जुन हजुर सक्सेस हुनुभएको छ होइन। एउटा बिरामी हजुरकहाँ आउँदाखेरि जस्तो अब फिमेल नै डक्टर नै होस् भन्ने एउटा महिलाले आफ्नो कन्सेप्ट राखिरहेको हुन्छ, हजुरकोमा आउँदाखेरि अब भनौँ कतिपय आफ्नो हिस्ट्रीहरू बताउनलाई अप्ठ्यारो अवस्था भइरहेको हुन्छ होइन, कतिपय अब हिचकिचाइरहेको अवस्था हुन्छ। त्यस्तो जटिल समस्या कुनै छ एउटा बिरामीले आफ्नो हिस्ट्री बताउनलाई अलिकति अप्ठ्यारो मानेको, मेल परेको कारणले मैले प्रश्न राखिरहेको छु, छ त्यस्तो?
मलाई आजसम्म कहिले पनि परेन। एउटा बडा इन्ट्रेस्टिङ घटना, म शिक्षण अस्पतालमा आउँदाखेरि अझ महिलाहरू त रोजी रोजी होइन, कुन दिन मेरो पालो छ भनेर आउनुहुन्थ्यो, त्यसमा कुनै शङ्कै छैन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तर एकजना झन्डै झन्डै 82-83 वर्षको वृद्ध महिला आउनुभयो एक दिन, र आएपछि उहाँलाई सायद पाठेघरको केही प्रब्लम थियो।
हजुर।
अनि मैले उहाँलाई सबै हिस्ट्रीहरू लिएर चेकअपको लागि सुत्नुहोस् भन्दाखेरि उहाँले रेफ्युज गर्नुभयो, अप्ठ्यारो मान्नुभयो कि मलाई यत्तिकै औषधि लेखिदिनुहोस् म।
हजुर। अप्ठ्यारो मान्नुभयो। हजुर।
अनि मैले के सोचेँ भनेदेखि म मेल भएको हुनाले उहाँलाई त्यो अप्ठ्यारो भएको होला। अनि मैले मेरो प्रोफेसर मभन्दा सिनियर डाक्टर सानुमया दलीलाई मैले रिक्वेस्ट गरेँ र मैले भने कि म मेरो सिनियरलाई म तपाईँलाई, उहाँ महिला हुनुहुन्छ, म चेकअप गराइदिन्छु भनेर भने मैले।
हजुर। हजुर। हजुर।
अनि भन्दाखेरि उहाँले सिधै मलाई के जवाब दिनुभयो भने, मैले तपाईँ पुरुष भनेर मैले नजचाएको होइन, म जचाउँदिन मात्रै भनेको हो मैले, त्यसकारण उहाँलाई नबोलाइदिनुहोस् भन्नुभयो।
हजुर हजुर। ए हजुर हजुर।
मैले बोलाइन पनि र उहाँलाई औषधि लेखेर मैले फेरि पठाएँ।
हजुर।
त्यसकारण यसबाट के लाग्यो मलाई भनेदेखि जब एकजना चिकित्सक हुन्छ त्यसको कुनै लिङ्ग हुँदैन, न ऊ स्त्रीलिङ्ग हुन्छ न पुल्लिङ्ग हुन्छ, होइन, बिरामीसँग मात्रै सरोकार।
हजुर। बिरामीसँग मात्रै सरोकार हुने भयो होइन। मैले स्टडी गर्दा अलिकति महिलालाई भनौँ न गर्भ रहनको लागि धेरै समस्याहरू त हुन्छ, त्यो मध्येमा पनि अलिकति स्टडी गर्दा मैले अप्ठ्यारोपन के भेटेँ अथवा के जाने भन्दाखेरि एउटा एक्टोपिक प्रेग्नेन्सी जुन ट्युबमा बसेकोले पनि धेरै समस्या पार्ने रहेछ भनेर मैले स्टडी गर्दा भेटेको थिएँ डाक्टर साहब। अनि आइभीएफको पनि हामी कुरा गर्छौँ होइन, जुन आइभीएफले अघि पनि यहाँले सुरुमै बताइसक्नु भएको छ कति खुसियाली दिन्छ एउटा दाम्पत्य जीवनको लागि।
हजुर,
जस्तै के छ यो एक्टोपिक प्रेग्नेन्सी हामी कसरी बुझ्छौँ अथवा कस्तो खालको समस्या हो यो?
एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ के हो भने जुन बच्चादानीभित्र
हजुर।
बच्चाको भ्रूणको विकास हुन्छ नि, त्यो भ्रूण चाहिँ अथवा एम्ब्रियो त्यहाँ नबसेर चाहे त्यो नलीमा बसोस्, चाहे पेटमा बसोस्, चाहे ओभरीमा बसोस्, पाठेघरभन्दा बाहिर जहाँ बसे पनि त्यसको त्यहाँ विकास भएर त्यसले जब हामीहरूलाई नकारात्मक असर दिन थाल्छ, चाहे त्यो दुखोस् चाहे फुटोस्, होइन, अनि त्यो फुटेको ठाउँबाट अत्यन्तै धेरै रक्तस्राव रगत बग्छ।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यो रगत चाहिँ कहाँ बग्छ त भन्दा पेटभित्र बग्छ, जुन थाहा पनि हुँदैन।
हजुर हजुर।
2 लिटर 3 लिटर 4 लिटर जिउमा भए ती सबै रगत त्यहाँ बगिसक्दाखेरि पनि उनीहरू छटपटाइरहेका हुन्छन्। हाम्रो देशमा जहाँ हामीहरूलाई ट्युबरकुलोसिस प्रिभलेन्ट जोन भन्छौँ हामीहरू, र आज आएर सरकारले यो टिबीको लागि धेरै ठुलो फड्को मारेको छ, होइन।
हजुर हजुर।
पहिले 18 महिना औषधि खानु पर्थ्यो भनेदेखि अब 6 महिना, अझ कति ठाउँहरूमा त नयाँ आविष्कार गरेर 2 महिना औषधि खाएदेखि पुग्छ भन्ने छ।
हजुर हजुर। हजुर हजुर।
त्यस्तो भएको ठाउँमा यो एक्टोपिक प्रेग्नेन्सी चाहिँ अझ बेसी हुन्छ, होइन।
हजुर।
नली बन्द हुनु, पार्सियल बन्द हुनु, होइन, अथवा त्यो जुन भ्रूण चाहिँ पाठेघरको नलीको बाहिरबाट त्यो ठाउँबाट फेरि भित्र पसेर जुन पाठेघरमा विकास हुनुपर्ने हो त्यो बिचैमै कतै अड्किदियो भनेदेखि अनि यो एक्टोपिक हुने हो।
हजुर हजुर।
र एक्टोपिक जब रप्चर हुन्छ, रप्चर भएपछि महिलाहरूको ज्यान चाहिँ खतरामा पर्छ।
हजुर हजुर। जस्तो एउटा यहाँले अहिले पनि बताइसक्नु छ, एउटा बिरामीले चाहेको डाक्टर भेट्नु, एउटा मनस्थिति चाहेको डाक्टर भेट्दाखेरि पनि साइकोलोजीको इफेक्टले पनि सक्सेस हुने अथवा मनोबल बढ्ने पनि भनिन्छ। कतिको सत्य हो?
धेरै धेरै फरक होइन, कतिको सत्य होइन, यो त शाश्वत सत्य हो।
हजुर।
किनभनेदेखि मैले धेरैपल्ट मेरो तपाईँहरू जस्तै इन्टरभ्यूमा विनिशाजी म भन्छु कि मान्छेको रोग त म आधा मात्रै ठिक गर्छु, आधा त त्यो चिकित्सकको बोलीले, व्यवहारले होइन निको हुन्छ।
हजुर। हजुर हजुर।
यो तपाईँले अहिले जुन प्रश्न उठाउनुभयो कि मान्छेमा यो मनोविज्ञानको कारणबाट एउटा आत्मसन्तुष्टि भएरै मात्रै पनि रोग निको हुने अत्यन्तै राम्रो हो।
हजुर हजुर।
र म सबै मेरा साथीभाइहरूलाई पनि म अनुरोध गर्छु कि उहाँहरूले चाहिँ आफ्नो बोली चाली व्यवहारमा परिवर्तन गर्नुहोस् र सकेसम्म 100% 50% त हामी उपचार गरिहाल्छौँ या अपरेसन गर्छौँ, अर्को 50%लाई पनि उहाँहरूले बिहेभियर पनि राम्रो दिनुहोस्।
हजुर हजुर। डाक्टरको बिहेभियरबाट पनि बिरामी निको हुन सक्छ। डाक्टर साहब, यो जो एक्टोपिक प्रेग्नेन्सी जस्तो बिरामीलाई त अभियसली थाहा हुँदैन होइन, सिम्टम केही छ?
होइन, बिरामीलाई थाहा हुन्छ,
अब यो सिम्टमले चाहिँ कसरी थाहा हुन सक्छ यो?
सिम्टम्स बिरामीलाई थाहा हुन्छ। बिरामीलाई कहिलेकाहीँ के हुन्छ भने महिनावारी नकटिकनै होइन, अथवा पहिल्यै महिना उसको नछुने अलिअलि देखा परेको थियो, उसले त्यसलाई नछुने ठान्यो होइन, अनि अथवा नकटिकनै पनि उनीहरूलाई त्यो पेट दुख्ने अथवा भित्र फुटिसकेको छ भनेदेखि रक्तस्राव भएको छ भने रिङ्गटा लाग्ने होइन, त्यो कुरो उनीहरूले नै पहिले बताउँछन्।
हजुर। हजुर।
के भएको थियो भन्दा हिजो मलाई एक्कासी पेट दुखेको थियो भन्छन् होइन।
हजुर।
त्यसकारण अब या त ज्यादा रगत बगेको कारणबाट त्यो सिम्टम्स आउँछ, या त त्यो फुट्दाखेरिको दुखाइबाट त्यो सिम्टम्स आउँछ।
हजुर।
त्यसकारण पहिलो व्यक्ति त अथवा पहिलो लक्षण त बिरामीले नै डाक्टरलाई अथवा आफ्नो मान्छेलाई बताएको हुन्छ।
हजुर हजुर। हजुर।
त्यसपछि त्यो हुने बित्तिकै आयो भनेदेखि एकैपल्ट धेरै जिउकै सिद्धिने गरेर रगत भएको हुँदैन, तर केले दुखो के भयो नछुने पनि पर गएको छैन भन्ने हुन्छ, अनि घरमै राख्ने काम हुन्छ, चेकअप हुँदैन।
हजुर। हजुर।
अब चेकअपको लागि ल्यायो भनेदेखि चाहिँ हामीहरूले जसलाई हामीहरू साइन भन्छौँ, अघि सिम्टम्सको कुरा गर्नुभयो, अब के लक्षणहरू छन् त, के देखा पर्छन् त भन्दाखेरि हामीहरूले उनीहरूलाई एकपल्ट चेक गर्ने बित्तिकै उनीहरूको जिउमा रगत कम देखिसक्छ, चाहे जिब्रोबाट हेर्नु चाहे आँखाबाट हेर्नु, पुरै फेसै उनीहरूको पहेँलो सेतो भइसकेको हुन्छ।
हजुर। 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 हजुर।
नम्बर 1। नम्बर 2 मा हामीहरूले जब उनीहरूलाई इक्जाम गर्छौँ पेटभित्र बगेको रगत पत्ता लागिसक्छ।
हजुर।
तेस्रो, अहिले त अल्ट्रासाउन्ड छ होइन, अल्ट्रासाउन्डबाट भित्र पेटभित्रै रगतहरू देखिन्छ र त्यसलाई पुष्टि गर्नको लागि चाहे रगतबाट चाहे पिसाबबाट उसको प्रेग्नेन्सीको स्ट्याटस थाहा पाउन सकिन्छ।
हजुर। हजुर। हजुर।
यस्तो कुरो समयमै थाहा पाउँदाखेरि हामीहरूलाई ट्रिट गर्न सजिलो पर्छ।
सजिलो हुन्छ। जस्तै के छ यो डायग्नोस कसरी गर्ने अब?
त्यहाँ अघि मैले भने नि, पहिले त उनीहरूको लक्षण के थियो, के भन्छन् र उसको के छ, अनकन्सियस छ कि पेट दुखेर छटपटाएको छ कि पेटमा रगत बगेको, रगत जम्मा भएको कुनै सिम्टम्सहरू त्यस्तो साइनहरू छ कि छैन, अल्ट्रासाउन्डमा हेर्दा केही छ कि छैन, पिसाबमा पोजिटिभ अथवा ब्लडमा पोजिटिभ केही छ कि छैन होइन, अथवा त्यतिले पनि पुगेन भने एउटा निडल हालेर पेटभित्रको रगत हेर्न सकिन्छ अथवा कल्पोसिन्थेसिस गर्न सकिन्छ, भेजाइनल वालबाटै निडल हालेर गर्न सकिन्छ।
हजुर हजुर। हजुर।
यी सब लक्षण भनेको वास्तवमा गर्नै नपर्ने चिजहरू हुन्, तर अल्ट्रासाउन्डसम्म गरेर यदि पेटभित्र कुनै फ्लुइडहरू त्यस्तो देखियो र पहिलेका लक्षणहरू छन् भनेदेखि त यो त यति चाँडो थाहा हुन्छ कि हामीहरूले अपरेसनको विकल्प केही हुँदैन, त्यसकारण थाहा भइहाल्छ।
हजुर हजुर। यसको उपचार चाहिँ के छ त डाक्टर साहब?
दुई किसिमको उपचार छ।
मेडिकल ट्रिटमेन्ट यसमा छ कि छैन?
छ, दुई किसिमको उपचार छ। अघि मैले भने एउटा चाहिँ रप्चर भइसकेर उनीहरूको अवस्था खराब भइसकेको, जसलाई हामीहरू अपरेसन नगरिकन कुनै उपचार छैन।
हजुर।
तर कतिजनाको त नलीभित्र खेल्दै गरेको बच्चा पनि देखिन्छ अल्ट्रासाउन्डबाट।
हजुर हजुर।
एक्टोपिक छ तर फुटेको छैन, एक्टोपिक छ नलीमा छैन, पेटभित्र छ होइन, एब्डोमिनल प्रेग्नेन्सी भन्छ होइन।
हजुर हजुर।
हामीहरूले 8 महिना पुगिसकेको बच्चा पनि पाठेघर बाहिरबाट निकालेका छौँ होइन।
हजुर हजुर।
त्यसकारण यो जब अल्ट्रासाउन्डबाट हामीहरू हेर्छौँ होइन, त्यो चाहिँ थाहा हुन्छ। र यदि त्यो नलीमा छ अथवा अरू कुनै ठाउँमा छ जहाँ फुटेको छैन भनेदेखि त्यसलाई हामीहरू औषधिबाट भर्सक त्यो बच्चा बढ्न चाहिँ दिँदैनौँ होइन, त्यसलाई नष्ट गरेर हामीहरू त्यसलाई एज it is रोक्न सक्छौँ।
हजुर। हजुर हजुर। मान्छेको मनस्थिति पनि हुन्छ, एकचोटि एक्टोपिक प्रेग्नेन्सी भइसकेपछि हैन दोस्रोचोटि उसले आमा बन्न चाह्यो भने फेरि पनि त्यही अवस्था आउन सक्छ कि सक्दैन, अथवा उसले नर्मल प्रेग्नेन्ट हुन सक्छ कि सक्दैन?
सक्छ, सक्छ।
के छ यसमा?
मलाई एक्ज्याक्टली रेकर्डमा यति नै डाटा नभने पनि मेरो एक्टोपिक गरेका प्रेग्नेन्सीहरूका जति पनि केसहरू छन् नि, एउटा दुईटा 100 जनामा फेरि आमा नबनेका हुन सक्छन् हैन, तर प्राय सबैको फेरि अर्को प्रेग्नेन्सी भइसकेको हुन्छ हैन।
हजुर। हजुर। हजुर हजुर।
त्यसकारण एकपल्ट एक्टोपिक भयो, दुईटा नली हुन्छ, दुईटा ओभरिज हुन्छ, एकपल्ट एक्टोपिक भयो भनेदेखि अर्कोपल्ट बच्चै नहुने भन्ने प्राय हुँदैन हैन।
मनस्थितिलाई अलिकति चेन्ज गर्नु पर्यो।
त्यो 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 भगवानले हामीहरूलाई त्यो सुरुदेखि नै यो कठिनाई हुन सक्छ, त्यसकारण तिमीहरूलाई चाहिँ यो आँखा पनि दुईटा चाहिन्छ, यो पनि दुईटा चाहिन्छ, ओभरी पनि दुईटा चाहिन्छ, यसमा यस्तो विसङ्गति आउन सक्छ, त्यो काटेर फ्याँक्यो भने पनि अर्कोतिरबाट हुन सक्छ भनेरै सायद होला त्यो सिमेट्रिकल स्ट्रक्चरहरू भगवानले बनाइदिएको।
हजुर। हजुर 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 हजुर।
त्यसकारण अब एकपल्ट भयो भन्दैमा अर्कोपल्ट फेरि एक्टोपिक हुने चान्स हुँदैन धेरै, तर देखिएको पनि छ हैन।
हुँदैन। हजुर हजुर।
अब एकपल्ट पनि नभएकोलाई पनि देखिन्छ भनेदेखि एकपल्ट भएकोलाई हुने 2-4% 5% चान्स एक्स्ट्रा हुन्छ, तर बेसी हुँदैन।
हुन्छ। हजुर हजुर हजुर।
त्यसकारण हामीहरूले जुन एउटा भयावह स्थिति जुन सिर्जना गर्छौँ कि एकपल्ट तपाईँको एक्टोपिक भयो, अब त एउटा मात्रै ट्युब बाँकी छ, बच्चा नहुन पनि सक्छ, भयो भने फेरि एक्टोपिक हुन सक्छ।
हजुर। धेरै मनस्थिति लिएर पनि बिरामीहरू आफू साँघुरोपन लिएर बसिरहेको अवस्था पनि हुन्छ हैन?
एकदमै मैले त्यसैले भने हामीहरूले बिरामीलाई कुन किसिमको एउटा वातावरण दिने, कुन किसिमको एउटा आश्वासन दिने र कसरी उनीहरूलाई चाहिँ निको पार्ने भन्ने कुरा भेरी इम्पोर्टेन्ट।
हजुर हजुर।
त्यसकारण यो अनायासमा मान्छेहरूलाई डर देखाएर अथवा आफूलाई पर्न सक्ने एउटा अप्ठ्यारोलाई उनीहरूमाथि थुपर्ने पनि हाम्रो बानी छ।
प्रचलन छ। हजुर।
त्यसकारण त्यस्तो सही कुरा उनीहरूलाई बताइदिनु पर्छ।
सबको मुखमा यो आइभीएफले नयाँ जीवन दान दिन्छ, खुसियाली लिएर आउँछ भन्ने एउटा चहल पहल पनि छ, खुसियाली पनि छ। के हो यो आइभीएफ भनेको चाहिँ के हो डाक्टर साहब?
हो, एकदमै सत्य कुरा हो। कसैले आइभीएफलाई चाहिँ टेस्ट ट्युब बेबी भनेर यो चाहिँ बच्चा चाहिँ टेस्ट ट्युबमै जन्मिने हो कि, कतिले चाहिँ यो आइभीएफलाई चाहिँ यो कृत्रिम गर्भाधान हो कि होइन भन्ने कुरा अझै पनि कतै कतै हामीले धेरै एकपल्ट जिरे खोर्सानीले पनि आएर मलाई प्रश्न राख्नु भएको थियो त्यतिखेर कि डाक्टर साहब यो बच्चा जन्मिएपछि जुन टेस्ट ट्युबमा बच्चा जन्मिन्छ त्यो टेस्ट ट्युब चाहिँ तपाईँहरू फेरि आफ्नो अर्कोको लागि राख्नुहुन्छ कि उसैलाई दिनुहुन्छ?
हजुर हजुर।
अनि मैले भने कि अब यो बारेमा मैले अलिकति प्रस्ट्याइन भनेदेखि अझै पनि यही धारणा रहन्छ भनेर वास्तवमा त्यो टेस्ट ट्युबमा हामीले त्यो आमाको विकास गरिएको हैन जुन ओभम छ नि, हामी जे पिकअप गर्छौं त्यो चाहिँ हामीहरूले मुस्किलले 2 मिनट 5 मिनट हामीहरू त्यसमा राख्छौं।
हजुर हजुर। हजुर हजुर
त्यसपछि त्यसलाई लगेर हामीहरू छान्छौं र राम्रो जुन ओभमहरू हुन्छ त्यसलाई एकातिर राख्छौं।
हजुर
अनि फादरको हामीहरू स्पर्म लिन्छौं हैन।
हजुर हजुर।
त्यो फादरको स्पर्म र महिलाको ओभमलाई एउटा डिसमा हामीहरू 36 घण्टा 40 घण्टाको लागि हामीहरू छोडिदिन्छौं इन्क्युबेटरमा।
हजुर हजुर।
अनि उनीहरूको ती मिलन हुन्छ र तिनीहरू उनीहरूको भ्रूण विकास हुन्छ हैन, फर्टिलाइजेसन जसलाई हामीहरू भन्छौं। जसरी श्रीमान श्रीमतीको सहवासपछि त्यो पुरुषको स्पर्मले हैन शुक्रकीटले महिलामा तयार भएको ओभमलाई भित्र गएर जुन सेचन गर्छ, अघि जुन तपाईँले सान्दर्भिक प्रश्न एक्टोपिकको उठाउनु भएको थियो, त्यो जुन सेचन गर्ने काम हो, त्यसपछि त्यो फिम्ब्रिया हुन्छ यो टेस्ट ट्युब, यो ट्युबमा, फेलोपियन ट्युबमा, त्यसले त्यसलाई तान्छ, तानेर फेरि पाठेघरभित्र ल्याउँछ।
हजुर हजुर। हजुर हजुर
हामीहरू चाहिँ के गर्छौँ, जब यो ट्युब खराब हुन्छ अनि आमाको ओभमलाई बाबुको शुक्रकीटसँग बाहिर मिसाएर जब त्यो एउटा विकास हुन थाल्छ, एक सेलबाट 2, 2बाट 5, 5बाट 7, यसरी जब विकास हुन थाल्छ त्यसलाई लगेर फेरि आमाको पाठेघरमा हामीले हालिदिने हो हैन।
हजुर हजुर।
त्यसकारण न त्यो टेस्ट ट्युब यो त जम्मा यत्रो 2 मिलिमिटरको 5 मिलिमिटरको टेस्ट ट्युब मात्रै हो, त्यो सानो। त्यसकारण त्यसमा जन्माउने पनि होइन र यो कृत्रिम पनि होइन फेरि, होइन। कृत्रिम यदि हामीहरूले हुनसक्छ बाउको शुक्रकीट छैन अथवा आमाको ओभम छैन भनेदेखि एक अर्कालाई डोनरको आवश्यकता पर्न सक्छ, त्यो लिएर गर्ने भनेको चाहिँ कृत्रिम भयो।
हजुर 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 हजुर
त्यसकारण अब जब हामीहरू यो एम्ब्रियो ट्रान्सफर गर्छौँ आमाकै गर्भाशयमा तेस्रो दिन जब हामीहरू हालिदिन्छौँ, हालेपछि जसरी एउटा गर्भवती महिलाको विकास, भ्रूणको विकास पाठेघरभित्र हुन्छ, त्यस्तै गरेर यो टेस्ट ट्युब बेबीको पनि त्यहाँ हुन थाल्छ र 9 महिना राखेपछि त्यो बच्चालाई हामीहरू जन्माउँछौँ।
हजुर हजुर
र कतै कतै यो बच्चा निकाल्दाखेरि चाहिँ अपरेसनै गर्नुपर्छ कि भन्ने पनि धारणा छ मान्छेलाई, त्यो होइन।
भन्ने धारणा पनि हुन्छ। हजुर हजुर हजुर
र यो चाहिँ के हो भनेदेखि जसरी अरू बच्चाहरू जन्मिन्छन् त्यसरी नै यो बच्चा जन्मिने हो, तर अलिकति उमेरको कारणबाट होस् अथवा धेरै वर्षसम्म बच्चा नपाएको कारणबाट होस्, हामीहरू अलिकति पनि एज फ्याक्टर पनि र त्यो स्ट्रेस फ्याक्टरले पनि हामीहरूले इलेक्टिभ भन्छौँ हामीहरू, त्यही दिन हामीले त्यसलाई निकाल्नको लागि जब उसको पुग्छ त्यसपछि केही भइहाल्ला कि भन्ने जुन हामीलाई पनि सधैँ त्रास हुन्छ, त्योलाई चाहिँ हामीहरू सिजेरियन गरेर पनि निकाल्न सक्छौँ।
हजुर हजुर एज फ्याक्टरले पनि अलिकति इफेक्ट गर्ने भयो। हजुर हजुर हजुर
र यो आइभीएफमा सिजेरियनको चान्स चाहिँ अलिकति अरूभन्दा बेसी छ, त्यति मात्रै हो।
हजुर बेसी हुन्छ। आइभीएफ गरेको जुन उपचार अथवा ट्रिटमेन्ट भनौँ न, सक्सेस रेट कतिको सम्भव छ यो?
सबभन्दा राम्रो कुरै हाम्रो लागि त्यही भयो। हामीहरू मुक्तिनाथ बाबालाई, पशुपतिनाथलाई सधैँ बिहान बिहान सम्झना गरेर हाम्रो कार्य सुरु गर्छौँ। हाम्रो ओम हस्पिटलको सुरुवात पनि ओमबाट भएको हुनाले हामी चाहन्छौँ सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःखमाप्नुयात्।
हजुर
यो भनेकै हामीले सबैको रक्षाको लागि, सबैको सुस्वास्थ्यको लागि हामीले हेर्ने हो।
हजुर
र भाग्यले गर्दाखेरि हाम्रो पहिल्यै ब्याचमा हाम्रो ओममणि तामाङको, डाक्टर सुशील कोइरालाका जुम्ल्याहा र हाम्रो हिरो डाइरेक्टर प्रड्युसर केशव भट्टराईको एउटा गरेर 4 जना बच्चाहरू हाम्रा 5 दिनको भित्रमा पहिलो ब्याचको हामीले जन्माउन पाउनु नै यसले नेपालले यो टेस्ट ट्युब बेबीको जगतमा सुरुवात पहिलो खुट्टा चाल्नु हो र विश्वमा यसले एउटा नाम कमायो।
हजुर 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 हजुर
अब यो अहिले विश्वमा पनि 40 देखि 50% चाहिँ सक्सेस रेट भइरहेको अवस्थामा हाम्रो एभरेजमा 37 to 40% average छ।
हजुर हजुर
यसपालिको ब्याचमा हाम्रो 51% भयो हैन।
हजुर हजुर धेरै राम्रो।
र पहिले पनि एउटा ब्याच 51% भएको थियो।
हजुर
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि एकपल्ट 50 पुग्यो भनेर हामीहरूले गर्व गर्ने पनि होइन र तर एभरेजमा लिँदाखेरि चाहिँ हाम्रो 37% हाम्रो सक्सेस छ, जुन कि विश्वको कुनै पनि भागको सक्सेस रेटसँग हामीहरूले कम्पेयर गर्न सक्छौँ।
सक्छौँ।
यो चाहिँ हामीहरूलाई ठुलो एउटा आशीर्वाद हो यो पाशुपत क्षेत्रको
हजुर हजुर हजुरले भनेका कतिपय कुराहरू चाहिँ यो प्रोग्राम मार्फत, यो कार्यक्रम मार्फत पनि धेरैले हेर्नुभयो होला, धेरै जान्नुभयो होला होइन। एक्टोपिककै कुरा गऱ्यौँ, आइभीएफको कुरा गऱ्यौँ, सक्सेसको कुरा गऱ्यौँ, अनसक्सेसको पनि कुरा गऱ्यौँ।
कुरा गरे।
बाँकी छुटेका कुरा के छ जुन हजुरले महिलाहरूले जुन दुःख लिएर बसिराख्नु भएको छ होइन, कतिको अब भनौँ न नकारात्मक सोचहरू लिएर बसिराख्नु भएको छ, यस्तो बिरामीलाई के सन्देश दिन चाहनुहुन्छ?
जुन ठाउँमा महिलाहरूको इज्जत हुँदैन, पूजा हुँदैन, त्यो ठाउँमा कहिले पनि भगवान आउँदैनन्, रमाउँदैनन् उनीहरू।
हजुर हजुर
त्यसकारण हामीले उनीहरूको इज्जत गर्न सिकौँ, नम्बर 1। र जुन अहिले महिला बालबालिका बलात्कारहरूका जुन घटनाहरू भइरहेका छन् त्यस्ता घटनाहरू कहिले पनि नदोहोरी हुन् हैन, र यी बन्द हुन्।
हजुर
र नम्बर 3 मा निसन्तान भनेर कसैलाई पनि हामीहरूले पीडा नदिउँ। निसन्तान हुनु भगवानको श्राप होइन, हाम्रो कर्मको फल पनि होइन।
हजुर हजुर हजुर
हाम्रै गाउँ समाजको जुन एउटा परिवेश छ त्यसको कारणबाट निसन्तान हुन्छन्, चाहे त्यो पुरुषमा भएको कमी कमजोरी होस्, चाहे त्यो महिलामा होस्, दुवैजनामा बराबर कमी कमजोरीहरू छन् हाम्रो देशमा हैन।
हजुर हजुर
त्यसकारण कुनै एकजनालाई निसन्तानको दोषी ठहर्याएर त्यसमाथि पीडा नदिउँ हैन, र उनीहरूलाई उपचार गराउँ र समस्त हाम्रा परिवारका सदस्यहरूलाई, समाजका गण्यमान्य व्यक्तिहरूलाई, विशेष गरेर सासूहरूलाई म अनुरोध के गर्न चाहन्छु भनेदेखि बुहारी भनेका छोरी हुन् र उनीहरूको उपचारको लागि हामीले कुनै पनि कसर बाँकी नराखौँ। एकपल्ट जचाएर मात्रै नहुने नै छ भनेदेखि अब अहिले नयाँ सरोगेसी सुरु भएको छ, अब सायद त्यो पनि हाम्रो लागि वरदान होला। त्यो पछि पनि भएन भने हाम्रो एडप्सन पहिलेदेखि नै छ, त्यो पनि हाम्रो लागि वरदान साबित छ। त्यसकारण कुनै न कुनै तरिकाबाट सन्तानको सुख चाहिँ एउटा परिवारले पाउनुपर्छ। मेरो अनुरोध पनि यही नै हो।
हजुर, र यति व्यस्त हुँदा हुँदा पनि कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै अझ भनौँ अझ कार्यक्रमलाई नै राम्रो शोभा बढाइदिनको लागि टाइम निकालेर कार्यक्रममा आइदिनु भयो र विभिन्न राम्रो स्वास्थ्य परामर्श दिनुभयो। म टिमकै तर्फबाट यहाँलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो पनि हिमालय टेलिभिजन र विनिशाजीलाई धन्यवादका साथै विश्व स्वास्थ्य दिवसको उपलक्ष्यमा जुन यो एउटा कार्यक्रम भयो, यो कार्यक्रमले अझ ऊर्जा थपोस् र सबै देशवासीहरू स्वस्थ हुन् भन्ने कामना गर्दै बिदा पनि हुन्छु। धन्यवाद।
दर्शकवृन्द, हामीले अघिल्ला एपिसोडहरूमा विभिन्न रोगको बारेमा कुरा गरिरहेका थियौँ। आज हामीले महिलालाई अझ फोकस गरेर अझ भनौँ दाम्पत्य जीवनलाई सुखमय कसरी दिने र सन्तान नहुनेलाई अथवा भनौँ महिलाको विभिन्न समस्यालाई समाधान कसरी गर्ने भनेर स्वास्थ्य परामर्श दिइहाल्यौँ। अवश्य पनि विशेषज्ञले बताए अनुसार एउटा गर्भ नहुनको लागि महिलाको मात्र दोष हुँदैन, यसमा पुरुषको पनि त्यत्तिकै दोष हुन्छ। हाम्रो पहिलेका नकारात्मक सोचहरूलाई अलिकति पर राखेर अब अगाडि बढ्ने बेला भएको छ। कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा थापा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हस्त नमस्कार, यहाँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.